देउराली बहसमा यहाँहरू सबैजनालाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्रमणि भूषाल। देउराली बहसमा खास गरी अर्घाखाँची जिल्लामा भएको विकास निर्माण र शिक्षा, स्वास्थ्य लगायतका विषयमा कुराकानी गर्छौँ। आज हामी अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिकामा विकास निर्माण कसरी अगाडि बढेको छ र सितगंगा नगरपालिकामा जनप्रतिनिधि आएको पनि 2 वर्ष पुगिसकेको छ, 3 वर्ष सुरुवात लागेको छ। यो अवधिमा के कसरी विकास निर्माण अगाडि बढेका छन्, त्यहाँको भौगोलिक विकटताले विकास निर्माणमा कस्तो प्रभाव पारेको छ र त्यहाँका स्रोत साधन के कसरी उपयोग भइरहेका छन् र चाहिँ 2076-77 मा चाहिँ कस्ता खालका योजनाहरू ल्याउँदै हुनुहुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर अबको हामी आधा घन्टा देउराली बहसमा छलफल गर्दैछौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुभएको छ सितगंगा नगरपालिकाका प्रमुख सूर्य प्रसाद अधिकारी। सूर्य प्रसाद अधिकारीजी, यहाँलाई देउराली बहसमा स्वागत छ।
धन्यवाद रुद्रमणि भूषालज्यू।
अनि सबैभन्दा पहिला म प्रश्नको सुरुवात कहाँबाट गर्न चाहन्छु भने तपाईँ चाहिँ निर्वाचित भएर आएको 2 वर्ष पुरा भइसकेको छ। यो अवधिमा तपाईँले गरेका त्यहाँका विकास निर्माणका कामहरू के कसरी अगाडि बढाउनु भयो र मुख्य विकास निर्माणका भएका कामहरू के कस्ता रहे बताइदिनुहोस् न।
धन्यवाद रुद्रमणि भूषालज्यू। हाम्रो अर्घाखाँची जिल्लाको लोकप्रिय रेडियो देउराली मार्फत मैले सितगंगा नगरपालिकाको बारेमा मैले आफूले जिम्मेवारी वहन गर्दै गर्दा 2 वर्षको कार्यकाललाई मैले कसरी बिताएँ भन्ने सन्दर्भमा मैले जिल्लावासी र नगरवासीलाई मैले आफ्नो सन्देश पुर्याउन पाउँदा म आभारी छु। र यो प्रश्नको सन्दर्भमा सितगंगा नगरपालिका नेपालकै भौगोलिक हिसाबले ठुलो हामीले अहिले देखेका छौँ। हाम्रो प्रमाणमा, हाम्रो नक्सामा देखेका थियौँ। हामीले सितगंगा नगरपालिका 610 किलोमिटर भनेर प्रमाणित गरेका थियौँ भने अहिले आएर सितगंगा नगरपालिकाले आफ्नो नगर प्रोफाइल बनाउँदा यहाँको भौगोलिक बनोट र जुन हाम्रो आम दाजुभाइ दिदीबहिनीहरूले भू उपभोग चलन गरेका जसरी क्षेत्रफल थियो त्यो सबै क्षेत्रफल लिँदा अहिले सितगंगा नगरपालिका 730 वर्ग किलोमिटर पुगेको पनि मैले जानकारी गराउन चाहेँ। र अहिले सितगंगाको समग्र विकासलाई अहिले करिब करिब 2 वर्षको अन्तराल हामीले पुरा गर्दा गर्दा हामीले पूर्वाधार विकासमा बाटो, विद्युत, खानेपानी, सिँचाइ, भवन, पर्यटन पूर्वाधार क्षेत्रमा हामीले विशेष रूपमा चाहिँ यसलाई प्राथमिकता दिएर योजना अगाडि बढायौँ। सितगंगा नगरपालिका मैले भनिसकेँ ठुलो भएकोले सीमित साधन र स्रोत का कमीका कारण हामीले सोचे जस्तो विकास गर्न सकेका छैनौँ। यद्यपि अहिलेसम्म हामीले के बुझ्यौँ भने सितगंगा नगरपालिका प्रयास गऱ्यौँ 2 वर्षसम्म कि अब यसले कसरी गति लिन्छ, कसरी हाम्रो सीमित साधन र स्रोतलाई परिचालन गरेर विकास निर्माण अगाडि बढाउन सकिन्छ भनेर 2 वर्षको अनुभवले हामीले के बुझ्यौँ भने अरू गाउँपालिका नगरपालिका भन्दा हामी सितगंगा नगरपालिका विशेष पछाडि परेको पनि मैले जानकारी गराउन चाहेँ। अहिले सितगंगा नगरपालिका अहिलेको मात्रै अवस्था नभएर हिजोको दिनमा पनि सितगंगा नगरपालिका धेरै क्षेत्रबाट पछाडि परेको, आर्थिक सामाजिक क्षेत्र शैक्षिक दृष्टिकोणले पनि पछाडि परेको नगर हो। र सितगंगा नगरपालिकामा जुन पहिले हाम्रा पुर्खाहरूले सदरमुकामको रूपमा चाहिँ राख्नु भएको थियो, त्यो सदरमुकाम जबसम्म अहिले बाहिर गयो, बाहिर गइसके पछाडि सितगंगा अलि पछाडि परेको कुरा पनि सर्वविदित आम दाजुभाइ दिदीबहिनीलाई जिल्लावासीलाई त्यो अवगत भएकै कुरा हो। र यहाँ सितगंगा नगरपालिका र अरू गाउँपालिका नगरपालिकाको तुलनामा हामी अगाडि बढ्न सक्दैनौँ। अहिले हामीले के निर्णय गरिसक्यौँ भने अब सितगंगा नगरपालिका अरू गाउँपालिका र नगरपालिकाको दाँजोमा हामी पुग्न सक्दैनौँ। जस्तो राज्यमा नेपाल अधिराज्यभरि हामीले देखेका थियौँ 5वटा विकास क्षेत्र घोषणा गर्दै गर्दा कर्णाली प्रदेशलाई छुट्टै अर्को दृष्टिकोणले हेरिन्थ्यो भने अहिले पनि सितगंगा नगरपालिका नेपालकै भूगोलको हिसाब र 5 नम्बर प्रदेशको हिसाबले कर्णाली नै भन्ने किसिममा अहिले हामीले सिद्ध गर्नुपर्ने भइसकेको छ। किनभने त्यहाँ शिक्षाको अवस्था दयनीय छ, आर्थिक दृष्टिकोणले दयनीय छ। हाम्रा पूर्वाधार विकासमा बाटो, खानेपानी, विद्युत पुर्याउन धेरै मेहनत गर्नुपर्ने, धेरै लगानी लाउनुपर्ने छरिएको बस्ती भएका कारणले हामीले अरू गाउँपालिका नगरपालिका अरू छिमेकी जिल्लाहरूको तुलनामा हामी विकास गर्न नसक्ने कुरा यो प्रमाणित भइसकेको छ। र यसैलाई मैले बार बार हाम्रो प्रतिनिधि सभा, हाम्रो प्रदेश सभाका मान्य सदस्यहरूलाई मैले बार बार भनेको छु, अब सितगंगा नगरपालिकालाई अब जुन राज्यले लिएको सुखी नेपाली समृद्ध नेपाल भनेर जुन कल्पना गरिएको छ त्यो गर्नलाई सन्तुलित विकास दिनलाई अब सितगंगा नगरपालिका अरूको तुलनामा जान सक्दैन। किनभने 730 वर्ग किलोमिटरको नगरपालिकालाई आउने स्रोत र अरू 100, 125, 150 किलोमिटर वर्ग किलोमिटरमा आउने स्रोतको व्यवस्थापन बराबरले कसरी हामी चाहिँ सितगङ्गालाई अरूको तुलनामा हामी अगाडि बढ्न सक्छौँ, यहाँनिर गम्भीर प्रश्न छ।
अनि अब धेरै धेरै चुनौतीहरू तपाईँले चाहिँ बताउनु भयो होइन। अब तपाईँले चाहिँ मुख्य गरी धेरै केन्द्रसम्मदेखि लिएर चाहिँ प्रदेशका नेताहरूसँग पनि भेट गरेर बजेटको माग पनि गर्नुभयो। अनि तपाईँले गरेका मुख्य मुख्य पहलहरू के के गर्नुभयो खास गरी?
अब जब मैले मेरो आफ्नो नगरको बारेमा मैले जिम्मेवारी सम्हालिसकेपछि मैले धेरै योजनाहरू अहिले हाम्रा नगर गौरवका योजनाहरू हामी बनाउन सक्ने हाम्रो सामर्थ्य रहेन। यसै कारणले नगर गौरवका योजना भनेर हामीले पाँचवटा बाटोलाई हामीले नगर गौरवका योजनाको रूपमा अगाडि बढायौँ। जसरी अहिले हामीले विक्रम पाव र सिमलपानी भेडामारा चाक्ला हुँदै सिलिङ खोला लाहापे जोड्ने सडकलाई अब हामी शहीद कृष्णसेन इच्छुकको नामबाट शहीदको नामबाट नामाकरण गरेर अगाडि बढ्ने प्रयत्न गरेछौँ। खैरबट्टी फोर्सल हर्रे रोडलाई हामीले शहीद तारातेज स्मृति सडक भनेर एउटा नामाकरण गरेका छौँ। त्यस्तै सीतापुर सुमनखाल नेटा जोड्ने हाम्रो प्रमुख बाटोलाई हामीले शहीद यज्ञ मिन लीला शहीद स्मृति सडक भनेर हामीले घोषणा गरेका छौँ। त्यस्तै विक्रम गन्धी मन्द्रे सीतापुर जोड्ने सडकलाई हामीले शहीद डिबी थापा मार्ग भनेर हामीले घोषणा गरेछौँ। यस्तै अमराई ऐरावती जुकेना, अमराई जुकेना ऐरावती मार्गलाई हामीले पतञ्जलि मार्ग भनेर यसरी सडक गुरु योजना मार्फत हामी अगाडि बनाउँदैछौँ। यसै नगर प्रोफाइल बनाएर नगरभित्रका हाम्रो आर्थिक अवस्था कस्तो, हाम्रो शैक्षिक अवस्था कस्तो, हाम्रो स्वास्थ्य स्थिति कस्तो अनि हाम्रो भूगोलको बनोट अनुसार हाम्रा जनताहरूको अवस्था सबै कुराहरू चाहिँ गएर यो बुँदामा आधारित भएर हामी नगर प्रोफाइल हामी तयार गरिरहेका छौँ। अहिले नगर प्रोफाइल मार्फत हिजो 610 वर्ग किलोमिटर हाम्रो भूभाग थियो भने अहिले हामीले 730 वर्ग किलोमिटर भएको चाहिँ प्रमाणित पनि भइसकेको छौँ। यस्तै आवधिक योजना बनाउने हामी प्रयत्न गरिरहेका छौँ। आवधिक योजना बनाउनलाई यो नगर बनाइसकेका छौँ। पर्यटन गुरु योजना हामी बनाउँदैछौँ। सडक गुरु योजना यसरी बनाउँदै हामीले विकास निर्माणको गतिलाई तीव्रता दिनको लागि अब हामी सीमित साधन र स्रोत हामीसँग नभए पनि यी योजना मार्फत अब हामी सङ्घ र प्रदेशमा जानलाई विशेष रूपमा चाहिँ यो यसको डिपिआर बनाएर हामी अगाडि बढाउने योजनाका साथ अगाडि बढाएका छौँ। यसै सिलसिलामा अहिले हामी गत 75-76 को जुन चाहिँ यो आर्थिक वर्ष थियो त्यसमा हामीले नगरबाट एउटा निर्णय गराएर अब नगरको विकास समग्र विकासको लागि विशेष क्षेत्रको रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ। जबसम्म विशेष एउटा यो क्षेत्रलाई विशेष क्षेत्र विशेष क्षेत्रको रूपमा राज्यले अवलम्बन गर्दैन, प्रदेशले लिँदैन, तबसम्म हामी सन्तुलित विकास हुँदैन भनेर हाम्रो नगर सभाबाट पनि यसको निर्णय भइसकेको छ र हामीले प्रदेश नम्बर 5 का मुख्यमन्त्री समक्ष ज्ञापन पत्र पनि दिइसकेका छौँ। यसै गरी इलाका प्रशासन अहिले सितगङ्गा नगरपालिकाका आम दाजुभाइ दिदीबहिनीहरू सन्धिखर्क नगरपालिकामा सन्धिखर्क जिल्ला सदरमुकाममा आएर नागरिकता बनाउने, जग्गा पास गर्ने यावत समस्याहरू अहिले 3 दिनभन्दा चाँडो हाम्रो चाहिँ जनताले चाहिँ गएर त्यो समयभन्दा अगाडि बढाउन नसक्ने अवस्था जाहेर छ। यो सबैले बुझेको कुरा हो। यसरी हामीले जसरी हाम्रो जनताहरूले जुन असुविधा भोगिरहनु भएको छ यसलाई पनि इलाका प्रशासन मार्फत यसलाई व्यवस्थित गर्न पनि हामीले बार बार र चाहिँ निर्णय मार्फत हामीले अनुरोध गरिरहेका छौँ। यस्तै एकीकृत बस्ती विकासबाट सम्भव हुन्छ भनेर हामीले एकीकृत बस्ती विकासको कुरा 2 वर्ष अगाडि नै हामीले चाहिँ निर्णय गरेर सहरी विकास मन्त्रालयमा पनि यो गरिरहेका छौँ। यस्तै ऊर्जा क्षेत्रमा हामीले हाम्रो सितगङ्गामा लघु उद्योग विद्युतमा प्रशस्त सम्भावना भएका ठाउँ छन्, जसरी नौमुरे जलविद्युत, सागुरा जलविद्युत अनि रानीकुवा जलविद्युत तिनवटा योजनाहरू हाम्रो अगाडि बढेको छ। हामीसँग साधन स्रोत नभएको कारणले पनि यी योजनाहरू साना योजनाहरू ओझेलमा परेका छन्। यसरी हामी ऊर्जा क्षेत्रमा पनि पछाडि परेको र विशेष गरी सितगङ्गा नगरपालिका हुँदै गोर्सिङ्गै सन्धिखर्क सडक जुन हामीसँग चाहिँ गएर पर्यटन आउने नि जुन सुपा देउरालीमा पर्यटनहरू आउने चाहिँ के अरे जुन घुइँचो छ, यो अधिकांश सडक सितगङ्गा नगरपालिकामा पर्ने भएकोले सितगङ्गालाई एउटा विशेष पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्दै र गोर्सिए सन्धिखर्कको जुन रोड छ यसलाई पर्यटन सडकको रूपमा चाहिँ के अरे पर्यटन पूर्वाधारको रूपमा चाहिँ के अरे विकास गरेर ठाउँ ठाउँमा आगम पर्यटकहरूलाई बस्ने आवासको व्यवस्था, खानेपानीको व्यवस्था अनि शौचालयको व्यवस्था, पार्किङको व्यवस्था जब हामी मिलाउनलाई र हाम्रो सितगङ्गाभित्र भएका पतञ्जलि मार्गलाई पनि पतञ्जलि को जो जन्मस्थान छ त्यसलाई चाहिँ गएर एउटा पर्यटकीय दृष्टिकोणले यसलाई चाहिँ त्यसलाई अलिक व्यवस्थित गर्न सकियो। त्यस्तै गौतम बुद्धकी फुपू अमिताको जन्मेको पनि सितगङ्गामा प्रमाणित भएकोले अमिताको वनवाटिकाको रूपमा चाहिँ अगाडि बढाउने हामीले योजनाका साथ अगाडि बढाएका छौँ। यस्तै डमरू दह हाम्रो चाहिँ गएर ऐतिहासिक एउटा स्थलको रूपमा राजा रजौटीहरूले चाहिँ के अरे बसेर 22-24 राजाहरूले चाहिँ बसेको त्यहाँ जुन मगराकोटको चाहिँ के अरे स्थान छ त्यसमा त्यो स्थान अनि ठुलो बरको वृक्षको रूपमा चाहिँ के अरे हाम्रो सितगङ्गा नगरपालिकामा भएको विचित्रको बरको वृक्ष पनि त्यो विशालकाय यसलाई पनि संरक्षण गरेर अगाडि बढाउन सक्यौँ। र चाहिँ हामी एउटा मात्र गोही पाइने चाहिँ जुन सितगङ्गा नगरपालिकाको बराह क्षेत्रलाई पनि हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने धेरै पर्यटकहरू आउने सम्भावना पनि रहेको छ। यस्तै हाम्रो अधिकांश भूभाग जङ्गलमा पर्ने भएको र करिब 75% जङ्गल हाम्रो चाहिँ यो सितगङ्गा नगरपालिका जङ्गल एरियाले घेरेको र यो जङ्गलभित्र जुन हामी सडक गएका छौँ यसलाई हामीले इको टुरिज्मको रूपमा जङ्गल यात्राको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने यो पर्यटन क्षेत्रमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सिङ्गो सितगङ्गा मात्रै नभएर यसले खाँची, हाम्रो पाणिनी, अर्घा, सन्धिखर्क हाम्रो चाहिँ यो क्षेत्रलाई पनि चाहिँ यसले प्रभाव पार्ने भएकोले मैले बार बार अनुरोध गरेको छु। हामी भनिरहेका छौँ यो सिङ्गो अर्घाखाँचीलाई एउटा पर्यटन पूर्वाधारको रूपमा एउटा योजना बनाएर अगाडि लिएर जानुपर्छ भनेर हामी थालनी गरिरहेका छौँ। सितगङ्गा नगरपालिकाले योजना बनाइसकेको छ, यस्तै पर्यटन गुरु योजना बनाइसकेको छ। यस्तै सन्धिखर्कले पनि बनाओस्, पाणिनीले बनाओस्, छत्रदेवले बनाओस्, मालारानीले बनाओस्, भूमिका स्थानले बनाओस्, सबैले बनाएर हामी चाहिँ एउटै ढिक्को भएर आएर एउटा जिल्लाको लागि पर्यटनको दृष्टिकोणले अगाडि बढाउन सक्यो भने त्यसको लागि समग्र जिल्लावासीको एउटा पर्यटनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आय आर्जनमा पनि यसलाई टिपे पर्ने भएकोले मैले आफूले 2 वर्षको कार्यकालमा यी सबै कुरा महसुस गरेर पर्यटन गुरु योजना, आवधिक योजना, पर्यटन गुरु योजना, नगर प्रोफाइल बनाउँदै मैले प्रदेश र केन्द्र मार्फत यो चाहिँ निर्णय र अनुरोध गर्दै मैले अगाडि बढेको कुरा मैले जानकारी गराउन चाहेँ।
अब तपाईँले विकास निर्माणका कामहरू धेरै कुराहरू अगाडि बढाउनु सुरुवात चाहिँ गर्नुभएको रहेछ। अनि त्यहाँको मुख्य कारणले केही दिन अघि पनि विद्युतको समस्याले गर्दा तपाईँलाई पनि ज्ञापन पत्र बुझाए, प्रमुख जिल्ला अधिकारीलाई पनि ज्ञापन पत्र बुझाए। जुन तपाईँका नगरवासी, तपाईँका मतदाताहरू सामु चाहिँ तपाईँले जहाँ जहाँ विद्युतीकरण भएको छैन त्यो त्यो क्षेत्रमा चाहिँ कहिलेसम्म विद्युत पुग्ला अथवा त्यहाँका नागरिकले रेडियो देउराली सिद्धाराका नागरिकले सुन्दै गर्दा जुलुकेका नागरिकमा केही चाहिँ विद्युत नगएका, लामातालको भाग यतातिर केही नगएका ठाउँमा चाहिँ रेडियो सुन्दै गर्दा कहिलेसम्म रेडियोबाट तपाईँले त्यहाँका आम नागरिकलाई कहिलेसम्म विद्युत आउला, कहिलेसम्म चाहिँ आश्वासन पार्न सक्नुहुन्छ, यो बारेमा बताइदिनुहोस् न खास गरी।
धन्यवाद रुद्रमणिजी। जब हामी सितगङ्गा नगरपालिकाको जिम्मेवारी सम्हाल्यौँ, विद्युत क्षेत्रबाट वञ्चित भएका हाम्रा आम नागरिकलाई विद्युतको सेवा पुर्याउने दृष्टिकोणले हामी गत वर्ष नगरपालिकाले धेरै ठुलो धनराशि करिब करिब 4 करोड बराबरको धनराशि हामीले खर्च विनियोजन गरेका थियौँ। हामीले के बुझेनौँ भने यो हामीले सञ्चालन गर्ने विद्युतमा लगानी गर्ने पैसा र विद्युत प्राधिकरणले गर्ने कुरामा तालमेल मिल्न सकेन। विद्युत प्राधिकरणले एउटा योजना बनाएको हुन्छ, हामीले पैसा छुट्याएको हुन्छ, अब अनि क्षेत्रले आफ्नो योजना बनाएको हुन्छ र केन्द्रबाट आउने योजनाहरू पनि त्यही किसिमका अलग अलग भएको छ। जसरी अहिले सितगङ्गा नगरपालिकामा विश्व ब्याङ्कले फेरि अर्को लगानी गरेको सुरु गरेको छ। यसरी सरसर्ती हेर्दा सितगङ्गा नगरपालिका अब विद्युतको दृष्टिकोणले पछाडि पर्ला जस्तो लाग्दैन, तर व्यवहारमा त्यो भएको छैन। पैसा विनियोजन भएको हिसाबले हेर्दा सङ्ग्रह जुन जिल्लाले योजना बनाएको छ केन्द्रीय विद्युतबाट र जिल्ला विद्युत प्राधिकरणबाट जुन बजेट विनियोजन गरेको देख्दा सितगङ्गा विद्युतको दृष्टिकोणले पछाडि पर्ने अवस्था देखिन्न। तर व्यवहारमा चाहिँ जसरी अहिले पनि तारको अभाव अनि पोलको अभाव अनि त्यो सबै कुराले गर्दाखेरि समयमा बत्ती बल्न नसकेको कुरा जगजाहेर छ। तर पनि हाम्रो जनताहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ भने तार पुगेको छ, पोल पुगेको छ, ट्रान्सफर्मर पुगेको छ, तारको अभाव छैन। जिल्ला विद्युत प्राधिकरणबाट तारको अभाव भयो, टेन्डर हुन सकेन, पैसा हामीसँग छ, पैसा तर चाहिँ हामी तार उपलब्ध गराउन सकेनौँ भनेर हाम्रो जनता वञ्चित हुनुपर्ने अवस्था भएको छ। यसरी हामीले आवश्यकता पुरा गर्नलाई पनि यो समस्या हल गर्न पनि हामीले नगरबाट प्रशस्त पैसा छुट्यायो, तर यो प्रशस्त छुट्याउँदै गर्दा तालमेल मिलिरहेको छैन। कतै तार मिलेको छैन, कतै पोल मिलेको छैन, कतै ट्रान्सफर्मर मिलेको छैन।
यसरी समन्वय नहुँदा पनि अहिले यो जुन विद्युतमा द्रुत गतिमा काम हुनुपर्ने हो नभएको कारण। र
अब तपाईँ त्यही क्षेत्रमा हुर्किएको, त्यही जनताको सबै घरको समस्या, सबैको समस्या सबै बुझेको पनि हुनुहुन्छ। तपाईँ चाहिँ गाउँ गाउँमा धेरै घुमेको पनि हुनुहुन्छ, धेरै चाहिँ त्यहाँको अनुभव पनि छ। अब तपाईँको यो अनुभवले त्यहाँको विद्युतीकरण, त्यहाँका जनताका समस्या समाधान गर्नको लागि के भइदिएमा चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ? अब के कमी साधन स्रोतले पनि समस्या देखिया हो कि प्राविधिक कुरा हो कि अथवा के भइदिए अझै सहज हुन्थ्यो जस्तो लाग्छ चाहिँ?
धन्यवाद। यो कुरा बडो समसामयिक रूपमा हामी सबै जनप्रतिनिधिलाई खड्केको कुरा जुन रेडियो देउराली मार्फत रुद्रमणिजीले जुन राख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण छ। अहिले हामी देखिरहेका छौँ आम रेडियो, पत्र पत्रिका, सञ्चार माध्यमबाट सङ्घ, प्रदेश र स्थानीय तहको बिचको जुन चाहिँ अन्तर सम्बन्ध छ, यो सम्बन्ध दृढ रूपमा अगाडि बढेको छैन, एउटा व्यवस्थित रूपमा अगाडि नबढेको कुरा हामी धेरैले बुझिसकेका छौँ। र अहिले हाम्रो कर्मचारीको व्यवस्थापन, अहिले जिल्लामा काम गर्ने जुन क्षमताको विकास, प्रदेशमा काम गर्ने क्षमताको विकास, यो कर्मचारी व्यवस्थापन, यी सबैका कारण हुनसक्छ यसले गति लिन सकेको छैन। तर अब जुन हामीले देखिरहेका छौँ यो समन्वयको खाँचो जनप्रतिनिधि बिचमा पनि भएको छैन। जसरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय भएको छैन, त्यस्तै स्थानीय प्रतिनिधि प्रदेश र केन्द्रीय पदाधिकारीहरूसँग, हाम्रा मान्य सदस्यहरूसँग पनि यो तालमेल मिलेर एउटै ढङ्गले जिल्लालाई हेरौँ, सबै गाउँपालिका नगरपालिकाको समस्याको बारेमा एकै थलोमा बसेर योजना बनाउन त भन्ने बारेमा पनि हामी पुग्न सकेका छैनौँ। यो एउटा दुःखको कुरा हो। अहिले आफ्नो कुनै प्रदेशको मान्यले आफ्नो ढङ्गले सोच्नु भएको छ, सङ्घको मान्यले आफ्नो ढङ्गले सोच्नु भएको छ, हामी स्थानीय रूपमा समस्या हाम्रो ढङ्ग आफ्नै ढङ्गका छन्। यी तिनटै कुराहरू बेमेल भएका छन्। मैले देखिरहेको छु मेरो नगरमा मात्रै पनि होइन, अरू नगरमा पनि यो किसिमको सन्तुलित विकासका लागि चाहिँ यो समन्वय भएको छैन। संविधानले भनेको छ, समन्वय भनेको छ, संविधानमा उल्लेख भएको छ स्थानीय, प्रदेश र केन्द्रको समन्वय सहमति र सहकार्यबाट अगाडि बढाइनेछ भनेर भने तापनि यो वास्तविक रूपमा अहिले हामीले योतर्फ चाहिँ मुलुक गएको छैन। त्यसै कारण दुःख साथ मैले भन्नुपर्छ, यो चाँडोभन्दा चाँडो जबसम्म यो समन्वय हुँदैन, सहमति, सहकार्य र समन्वयबाट चाहिँ योजनाहरू अगाडि बनाइन्न, विकास निर्माणका गति यसरी लिन सक्दैन, सन्तुलित विकास पनि यसबाट हुँदैन। मैले भनिसकेँ, यसरी समन्वय भयो भने साँच्चै सितगङ्गा नगरपालिका अरू ल अहिले म तपाईँको रेडियो चाहिँ
देउरालीमा
देउरालीको चाहिँ जुन स्टेसन भएको चाहिँ सन्धिखर्क नगरपालिका छ, सन्धिखर्क नगरपालिका 130 वर्ग किलोमिटर छ भने सितगङ्गा नगरपालिका 730 वर्ग किलोमिटर छ। 600 वर्ग किलोमिटर बढी भएको सितगङ्गालाई अनि सितगङ्गा र सन्धिखर्कलाई पाउने पैसा बराबर भयो भने के सन्तुलित विकास होला? यसबारेमा हाम्रो मान्यहरूले कुरा उठाउने कि नउठाउने, प्रदेशले केलाई बुझ्ने कि नबुझ्ने, सङ्घीय सरकारले यो कुरा बुझ्ने कि नबुझ्ने, यहाँनिर त सन्तुलन मिलेन। त्यसै कारण मैले बार बार भनेको साँच्चै सन्तुलन दिने हो, साँच्चै समाजवादको कुरा गर्ने हो भने सन्तुलित विकासको लागि सन्तुलित ढङ्गले पैसा विनियोजन हुनुपर्छ।
अब तपाईँ चाहिँ स्थानीय तहको प्रमुख पनि हुनुहुन्छ अब सितगङ्गाको, तपाईँले चाहिँ समन्वय कसरी गर्नुभयो कि भएन?
अहिले
अब प्रदेशको प्रमुखलाई यो कुरा जानकारी गराउनु भयो कि भएन? अब सङ्घीय सांसद पनि हुनुहुन्छ, जिल्लामा धेरैचोटि मन्त्री पनि बन्नुभएको छ, उहाँहरूलाई चाहिँ कतिको जानकारी गराउनु भयो अनि सुनवाई भयो भएन, यो बारेमा पनि बताइदिनुहोस् न खास गरी।
मैले यो बारेमा उहाँहरूसँग धेरै सल्लाह छलफल पनि भएको छ, उहाँहरूले पनि यसलाई सिरियस रूपमा लिनुभएको छ। मैले बार बार एक वर्ष अगाडिदेखि नै अब यसलाई विशेष क्षेत्र बनाउनुपर्छ, इलाका प्रशासन भएन, एकीकृत बस्ती विकास भएन भनेर हाम्रो मान्यहरू सबैलाई यो कुरा अवगत गराएकै छु र उहाँहरूले पनि यो प्रयासलाई चाहिँ यो हामी अगाडि बढाउनुपर्छ भनेर कुरा अहिले भइरहेको छ। केही समय अगाडि अब हामी केही दिन अगाडि हामी फेरि मुख्यमन्त्रीलाई पुनः भेट्ने कार्यक्रम पनि हामी बनाउँदैछौँ। फेरि केन्द्रीय मन्त्रीलाई अब प्रधानमन्त्रीदेखि मन्त्रीलाई पनि हामीले भेट्ने प्रयास गरिरहेका छौँ। तर यो कुरा के भने हामी अहिले थालनी मात्रै सुरु गरेका छौँ, टुङ्गोमा पुगेको छैन। टुङ्गोमा नपुग्दासम्म र नहुँदासम्म मैले यसबारेमा नकारात्मक र सकारात्मक यी दुईटा कुरा भन्ने अवस्थामा म छैन, किनभने प्रारम्भ गरेका छौँ। करिब करिब एक वर्ष भयो, एक वर्ष अगाडि प्रदेश सरकार आएको थियो, प्रदेश सरकारले नै गति लिन सकेको छैन। अहिले चाहिँ आफ्नै आफ्नै हाम्रै नगर, हाम्रै प्रदेश नम्बर 5 मा एउटा राजधानीको टुङ्गो लाउन सकेका छैन। यस्ता कुराहरू तमाम त्यो अल्झिरहेको छ, प्रदेश पनि अल्झिरहेको छ, अब सङ्घीय सरकार पनि अल्झिरहेको छ। यो अवस्थामा देखिरहेका छौँ। हाम्रो मान्यज्यूहरूले त मैले भन्न मिल्दैन, किनभने उहाँहरू पनि यसमा चासो छ, किन आफ्नै जिल्लामा भइदिए हुँदो भन्ने त उहाँहरूमा पनि छ। तर पनि यसले सार्थकता लिन अब फेरि हामी एकजुट भएर, मैले हाम्रो मान्यहरूलाई मात्रै भन्न खोजेको होइन, जिल्लाका समग्र राजनीतिक पार्टीहरू पनि अब सबै हामी एक ढिका भएर अब हाम्रो प्रदेश र केन्द्रमा पनि यो समस्यालाई लिएर विशेष गरी अर्घाखाँचीको सितगंगा नगरपालिका सन्तुलित रूपमा विकास हुन सक्दैन, यसलाई विशेष क्षेत्रको रूपमा लानुपर्छ भनेर अब सबैले चिन्तन र मनन गर्ने बेला हो। र चाहिँ कि आजसम्म जसरी ठग्यौँ, अब ठगिने होइन। यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यो गणतन्त्रात्मक मुलुकमा जनता स्वतन्त्र छ, भन्न पाउँछ। यो कुरा चाहिँ के अरे हामीले चाहिँ के अरे अगाडि सारेको कुरा हामी हाम्रो राज्यले राज्य हाम्रो प्रदेश हाम्रो नगरले लिएको चाहिँ के अरे जुन कार्यक्रम छ यसलाई चाहिँ गएर टेवा दिने काम गर्नुहुनेछ भन्ने कुरा मैले सबैसँग आशा पनि गरेको छु। र अब मैले धेरै कुरा यो चाहिँ अगाडिको भन्दा पनि मैले नगरको सन्तुलित विकासको लागि प्रयासको थालनी गरेको छु। र यसलाई जसरी
अब तपाईँले चाहिँ अब केही दिन अघि बजेट भाषण पनि गर्नुभएको छ, खास गरी 76-77का लागि योजनाहरू तपाईँले चाहिँ सार्वजनिक गरिसक्नु भएको छ। अब ती योजनाहरूमा विकास निर्माणका कुराहरूलाई चाहिँ मुख्य गरी कसरी अगाडि बढाउँदै हुनुहुन्छ खास गरी यो 76-77का योजनामा?
धन्यवाद। यो बहुत महत्त्वपूर्ण कुरा हो। अब हामी सितगंगा नगरपालिकालाई कसरी लिएर जाँदैछौँ भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा आएको छ। मैले भनिसकेँ, सितगंगा को नगर प्रमुखको तर्फबाट आम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूको सामान्य मैले भन्नै पर्छ, सितगंगा नगरपालिका अरू गाउँपालिका नगरपालिका जस्तो एउटा नमुना नगरपालिका बनाउँछु, स्मार्ट सिटी बनाउँछु भन्ने कल्पना हामीले गरेर अहिले मिल्दैन। किनभने हामी पूर्वाधार विकासमा पछाडि परेका छौँ। बाटो, विद्युत, खानेपानी, सिँचाइ, भवन, पूर्वाधार, पर्यटन पूर्वाधारमा हामी बामे मात्रै सरेका छौँ। कुनै हाम्रा बाटोमा हामीले प्रशस्त लगानी लाउन सकेका छैनौँ। विद्युतमा लगानी लगाउन सके, मैले विद्युतको कुरा गरिसकेँ। खानेपानीमा त्यस्तै समस्या छ, सिँचाइमा समस्या छ, भवन हाम्रा बनेका छैनन्, नगरको भवन छैन, वडा कार्यालयहरू बनेका छैनन्, स्वास्थ्य भवनहरू बनेका छैनन्। यी समस्या आफ्नो ठाउँमा छ। तर पनि हामीले के भनेका छौँ भने अब हाम्रा सडकहरू मैले भनिसकेँ, 5वटा गौरवका सडकहरू हामीले बनाउन सक्दैनौँ। हामीले बाटो बनाइसक्यौँ, बाटो खोलिसक्यौँ, हामी बाटो खोल्न कुनै बाँकी छैन। अब हामीले बार बार भनेको छु मैले, प्रदेशले कमसेकम पनि ग्राभेल गर्ने सम्म चाहिँ योजना दियोस् अथवा पिच गर्ने सम्म चाहिँ योजना केन्द्रमा माग गरोस्, पैसा माग गरोस्। हामीले पिच गर्ने र ग्राभेल गर्ने सामर्थ्य हामीसँग छैन। हामीले बार बार भनेका छौँ। अब हामीले बाटो, विद्युत, ठुला खानेपानी, सिँचाइ, भवन, सानातिना भवन, वडा कार्यालय हामी बनाउला, वडा स्तरीय बाटो बनाउला, तर नगरका गौरवका 5वटा योजनाहरू हामी बनाउन सामर्थ्य हाम्रो छैन। किनभने सबै पैसा खनाए पनि 40-42 किलोमिटर लाम्बा, 30-32 किलोमिटर लाम्बा सडक हामीले बनाउने सामर्थ्य छैन, हाम्रो पुँजीले बन्दैन। तर हामी 12 मास धुलो बाटो चलाउँला, खोलौँला, 12 मास हामीले चाहिँ के चलाउने बनाउला, हाम्रो त्यो सामर्थ्य छ, तर धुले बाटो चलाउने सामर्थ्य छ, तर ग्राभेल गर्ने पनि सामर्थ्य हामीसँग नभएकोले मैले बार बार भनेको छु, प्रदेश सरकारले यी 5वटा बाटा प्रदेश सरकारले बनाउनुपर्छ। अरू वडा स्तरीय बाटोमा हामी लगानी गरौँला, हाम्रो सीमित साधन र स्रोतलाई गरौँला भनेर एउटा हामीले यसरी योजना बनाएका छौँ भने अर्को कुरा हाम्रा जनतालाई शिक्षा र स्वास्थ्य क्षेत्रमा कसरी लिएर जाने भन्ने सवालमा हामी गम्भीर रूपमा लागेका छौँ। गत वर्ष पनि शिक्षक र विद्यार्थी बिचको चाहिँ गएर जुन हाम्रो त्यो ग्याप थियो, अहिले साँच्चै भनियो भने शिक्षा क्षेत्रमा पनि हामी पछाडि परेका थियौँ। 110वटा विद्यालयहरू हाम्रो नगरमा पर्छ। त्यहाँ विद्यार्थी र चाहिँ शिक्षकको अनुपातमा हामी शिक्षक उपलब्ध गराउन सकेका थिएनौँ। पछि हामीले त्यसलाई समायोजन गरेर हामी सबै त्यसलाई मिलाएर, कम्प्रोमाइज मिलाएर सबै सङ्गठनलाई राखेर हामी छलफल गरेर अब सितगङ्गालाई छुट्टै लानुपर्छ भनेर र हामीले समायोजन गऱ्यौँ। गरिसके पछाडि मुद्दा पनि बेहोर्यौँ, सबै कुरा गऱ्यौँ पनि हामी सफल भएका छौँ। र अहिले चाहिँ विद्यालयमा अलिकति त्यो किसिमको एउटा सुरुवात शिक्षामा सुरुवात भएको छ। अब यसलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, कसरी गर्ने भन्ने कुरामा सबै क्षेत्रलाई आम
अभिभावक,
अभिभावक, राजनीतिक पार्टी, जनप्रतिनिधि सबैको चासो त्यहाँ पुग्न जरुरी छ। हामीले सुधार ल्याउनको लागि मेरो नगरमा मात्रै होइन, समग्र जिल्लाको सुधार्नको लागि पनि यो आवश्यकता कुरा हो। र यसलाई चाहिँ के अरे प्रोत्साहन दिने, अब त्यसलाई चाहिँ के अरे अगाडि बढाउने, नियमन गर्ने, त्यसलाई चाहिँ गर्ने कार्यक्रम हामी अगाडि बढाउँछौँ। त्यस्तै
अब पहिला खोलेका यी जस्तै 110वटा जुन विद्यालयका कुराहरू छन्, ती विद्यालयमा चाहिँ अब ती विद्यालयहरू अहिले चाहिँ बसाइसराईले केही कारणले गर्दा चाहिँ त्यहाँका चाहिँ विद्यार्थीहरू कमी छन्। त्यसले गर्दा यिनलाई समायोजन गर्ने अथवा त्यस्तो केही योजना छ कि छैन अथवा के कस्तो छ त्यहाँको?
हामीले करिब गत वर्ष एउटा विद्यालयलाई हामीले समायोजन गरिसकेका छौँ र अब समायोजन गर्न करिब करिब दुईटा विद्यालयको समायोजन गर्ने अवस्थामा हामी पुगेका छौँ। त्यहाँ तपाईँले भने जस्तै अलि जुन बसाइसराईको समस्या छ, बसाइसराई जसरी 2 वर्ष अगाडि तीव्र रूपमा थियो भने अहिले अलिकति घटेको छ। अलिकति त्यो अलिकति विकासको कारणले, बाटोको कारणले पनि अहिले हाम्रो जनताहरू त्यसरी 2 वर्ष अगाडिभन्दा अहिले अलिक फरक ढङ्गले बसोबास भइरहेको छ। केही केही वार्डहरूमा चाहिँ हाम्रा अरू बाह्य अरू जिल्लाबाट पनि, अरू गाउँपालिका नगरपालिकाबाट पनि त्यहाँ बसोबास गर्ने सङ्ख्या बढ्दैछ। यसरी हाम्रो बसाइसराईको लागि एउटा कुनै दुईवटा तिनवटा वार्डमा त्यो समस्या छ भने धेरै वार्डमा यो समस्या छैन। तर यसलाई व्यवस्थित गर्दै हामी अगाडि लिएर गयौँ भने र शिक्षालाई गुणस्तरीय शिक्षा हामीले दिन सक्यौँ भने, अब हाम्रा बालबालिकालाई सही ढङ्गले हामी अगाडि लिएर जान सक्यौँ भने यो ठुलो समस्याको रूपमा जस्तो मलाई लाग्दैन। र हाम्रो
अनि खास गरी अब स्वास्थ्यतिर जाउँ। स्वास्थ्यमा चाहिँ अब त्यहाँको एउटा स्वास्थ्य चौकीमा सेवा लिन जानको लागि पनि दिनभरि हिँडेर त्यहाँका नागरिक आउनुपर्ने बाध्यता छ भौगोलिक विकटताले गर्दा। अब अरू स्वास्थ्यका कुराहरू पनि धेरै समस्याहरू पनि छन्। अब प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ जनशक्तिको अवस्था के कस्तो छ, स्वास्थ्य चौकीमा जनशक्तिको अवस्था के कस्तो छ, आर्थिक स्रोतले स्वास्थ्य क्षेत्रलाई चाहिँ कतिको प्राथमिकता दिनुभएको छ, यी कुरामा बताइदिनुहोस् न खास गरी।
धन्यवाद। हामीले जब नगरको जिम्मेवारी सम्हाल्यौँ, सम्हाल्ने बित्तिकै हामीले सितगङ्गा नगरपालिकाका 7वटा गाउँपालिकामध्ये 7वटा स्वास्थ्य केन्द्रहरू स्थापना भएका थिए। अहिले हामीले त्यसलाई डबल भन्दा पनि बढी ठाउँ हेरेर कुनै ठाउँमा दुईवटा स्थान स्वास्थ्य इकाइ गठन गरिसक्यौँ, पर्याप्त औषधिको व्यवस्था मिलाएका छौँ। अहिले जनशक्तिको रूपमा सितगङ्गा नगरपालिकाले धेरै लगानी कतै गरेको छ भने, धेरै जनशक्तिमा खर्च गरेको छ भने स्वास्थ्यमा खर्च गरेको छ। अहिले करिब करिब 20 जना जनशक्तिहरू सितगङ्गा नगरपालिकाले अनमी अहेबको रूपमा चाहिँ हामीले छनौट गरेर राखेर ती ठाउँमा करिब करिब 22 स्थानमा हामीले सञ्चालन गरिरहेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आम जनताहरूले स्वास्थ्य जुन सुविधा लिन पाउने हो, एउटा सामान्यभन्दा सामान्य औषधि जुन नेपाल सरकारबाट प्रदान हुने औषधिहरू छन् त्यो पुगोस् भन्ने हेतुले हामीले यतापट्टि स्वास्थ्य बिमा पनि सुरु गरेका छौँ, औषधिको पनि प्रशस्त पर्याप्त व्यवस्था गरेका छौँ। औषधिलाई पर्याप्त पैसा छुट्याएर अहिले कुनै पनि हाम्रा स्वास्थ्य इकाइहरूमा औषधिको अभाव हामीले गराएका छैनौँ। हाम्रो जनशक्ति पनि त्यहाँ पुऱ्याएका छौँ। करिब करिब हामी हाम्रो स्वास्थ्य इकाइहरूमा पुग्नलाई हिजोको अवस्थामा दिनभरि हिँडेर पनि पुग्ने अवस्था थिएन भने अहिले हामीले करिब करिब 2 घन्टा 3 घन्टामा पुग्ने अवस्थासम्म बनाएका छौँ। यस्तो अवस्थालाई हामी सुधार गर्दै हामी स्वास्थ्य क्षेत्रमा लागेका छौँ। महिला दिदीबहिनीहरू, सुत्केरीहरूको सवालमा पनि प्रोत्साहन दिने कार्यक्रम गराउनु पर्ने हो कि अब त्यस्तो भनेर पनि हामीले अहिले गत वर्षबाट सुरु गरेका छौँ। अब यसरी स्वास्थ्य क्षेत्रमा पनि सितगङ्गा नगरपालिकाले ठुलो लगानी यसमा लगाएको कुरा पनि मैले जानकारी गराउन चाहेँ।
अब अन्त्य अन्त्यतिर आयौँ हामी खास गरी देउराली बहसमा। अब म खास गरी कृषितर्फ जान चाहन्छु। अब कृषिलाई पनि तपाईँले चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ सितगङ्गा नगरपालिका अगाडि बढेको छ भन्ने खालका कुराहरू यसभन्दा अघि पनि आइरहेका छन्, त्यस्तो खालको गतिविधिहरू पनि सञ्चालन गरेको देखिन्छ। खास गरी सितगङ्गाले कृषिमा चाहिँ कसरी योजना अथवा बजेट छुट्याएर अगाडि बढेको छ?
धन्यवाद। सितगङ्गा नगरपालिका विशेष गरी आम्दानीको स्रोत र आम दाजुभाइ दिदीबहिनीहरूको जीवनयापन गर्ने जुन व्यवसायको रूपमा हाम्रो पहाडी जिल्ला अर्घाखाँची जिल्ला नै प्राय गरेर कृषि र पशुमै आधारित हो। कुनै ठुला उद्योग धन्दा यहाँ छैनन् र यही आधारलाई मानेर हामीले सितगङ्गा नगरपालिकालाई कृषि र पशुसँग जोडेर योजना बनाउनुपर्छ भनेर हामीले गत 2 वर्षदेखि नै हामीले कृषि र पशुपालन क्षेत्रमा हामीले विशेष कार्यक्रमहरू बनाएका छौँ र कृषि र पशुपालन क्षेत्रबाट आत्मनिर्भर बन्न सकुन् भन्ने हिसाबले हामीले उत्पादनमा आधारित भएर योजना बनाएका छौँ। जसरी अहिले हाम्रो पर्याप्त रूपमा जङ्गलको व्यवस्थामा भएकोले हामीले पशुपालन क्षेत्रलाई विकास गर्न सकिने भएकोले हामीले पशुपालन क्षेत्रमा खसी बोका, बाख्रा पालन, कुखुरा पालन अनि भैँसी पालन अनि फलफुल तरकारी अनि तरकारी खेती यसरी चाहिँ व्यवस्थित गर्नको लागि हामीले मासुमा सहकारी मार्फत बिक्री वितरण गर्नेलाई प्रति केजी 50 रुपियाँ, मौरीको मह जसरी चाहिँ हामी उत्पादन गर्छौँ त्यसलाई चाहिँ सहकारी मार्फत बेच्न प्रति किलो 50 रुपियाँ, अन्डामा प्रति गोटा 2 रुपियाँ, दुध प्रति लिटर 5 रुपियाँ, यसरी व्यवस्था गरेका छौँ। त्यस्तै बाख्राको खोर सुधारका लागि 20,000को लगानीमा 10,000 अनि गाई भैँसीको गोठ सुधारको लागि 30,000को लगानीमा 15,000, यसरी 50% अनि हाते ट्र्याक्टर टनेल जस्ता चाहिँमा पनि 50%को अनुदान दिएर कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै कृषिमा 3 रोपनी बराबर कुनै तरकारी खेती फलफुल खेती व्यवस्थित ढङ्गले गर्ने किसानहरूलाई पनि प्रति रोपनी रु 5,000को दरले हामीले व्यवस्था मिलाएका छौँ। कम्तीमा 3 रोपनीबाट सुरु गर्नेले, 3 रोपनी सुरु गर्नेले त्यहाँ 15,000 रुपियाँ यसरी दिन्छौँ भने 10 रोपनीले काम गर्यो भने 50,000सम्म चाहिँ यसरी हामी 10 रोपनी 15 रोपनी जति बढी मात्रामा व्यावसायिक ढङ्गले तरकारी फलफुल को जुन व्यावसायिक उत्पादन गर्ने किसान दाजुभाइहरूलाई यसरी अनुदान दिने कार्यविधि पनि हामीले पास गरेको कुरा पनि मैले धेरै कुरा छन्। अहिले मैले धेरै
जस्तै त्यहाँ बाख्रा पालनबाट पनि प्रशस्त आम्दानी लिन सकिने अनि चाहिँ बेरोजगारलाई रोजगारी दिन सकिने सम्भावना पनि छन्। अब चरन क्षेत्र राम्रो भएको ठाउँ पनि छ। अब त्यतातिर चाहिँ के कस्तो छ, कति फर्महरू चलिरहेछन्, के कस्तो छ त्यो बारेमा जानकारी दिनुहोस् न।
अहिले धन्यवाद। अहिले हामीले सोचेको लक्ष्य सितगंगा नगरपालिकाले निम्न वर्गका किसानहरूलाई, जसले अहिले प्रदेश र केन्द्रले ठुला योजनाहरू, ठुला पुँजीपति धनीहरूले गराउने योजनाहरू 100-150 वर्ग मिटरभित्र 100-150 बिघा अथवा 100-150 रोपनी यसरी क्षेत्रफलभित्र गर्ने योजना बनाएर एउटा चाहिँ ल्याएको छ। त्यो हामीले भन्दैनौँ। हामीले साना किसान निम्न वर्गका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढाउने योजना बनाएका छौँ। ठुला योजना हामीले हेर्दैनौँ। त्यो ठुलो योजना कम्पनीको रूपमा अगाडि गएका छन्। त्यो कम्पनीको रूपमा हामीले धेरै पुँजी लगानी गरेर हामी दिन सक्दैनौँ। हामीले हाम्रो जनताहरूलाई जसले 3टा भैँसी गाई भैँसा पाल्छ, जसले 15-20वटा बाख्राहरू पाल्छ, जसरी सानो कि उसमा चाहिँ 3 रोपनीदेखि 5 रोपनी 10 रोपनी हुँदै साना किसान तरकारी खेतीमा आबद्ध भएर अगाडि जान्छ, फलफुल नर्सरीको खेती गरेर अगाडि बढाउन जान्छ, त्यस्ता मध्यमवर्गीय किसानहरूलाई हितमा राखेर हामीले योजना बनाएको हो। त्यसरी गरेर हामी यो बनाउँदाखेरि हामीले त्यही मध्यम वर्गका किसानहरूलाई चाहिँ कृषि र पशुधनमा आधारित बनाएर हामीले योजना बनाएका छौँ। ठुला कम्पनी फर्महरूलाई हामीले यसरी अनुदान दिने व्यवस्था हामीले गरेका छैनौँ। त्यो प्रदेश र केन्द्रले गर्नेछ। र अहिले प्रदेश र केन्द्रले बनाउने कुरा अहिले साँच्चै भनियो भने प्रदेश र केन्द्रको योजना गरिबमुखी छैन, विपन्नमुखी छैन, ठुला धनी पुँजीपतिलाई मात्रै छ। यो कुरा पनि मैले चाहिँ के यो हाम्रो लोकप्रिय रेडियो देउराली मार्फत मैले जानकारी गराउन चाहेँ, किनभने त्यहाँ भनिएको छ 120 रोपनी जग्गा, 150 रोपनी जग्गा अथवा यो गर्यो भने पाउँछ भनेर उल्लेख गरिएको छ। त्यो अवस्थामा हाम्रो जनता पुग्न सक्दैन। त्यसै कारणले हाम्रो स्थानीय रूपमा विपन्न र तल्लो वर्गका हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यसलाई चाहिँ के अलिकति राहत होला भनेर हामीले यो सुरुवात गरेका छौँ। यो सुरुवात हो, पछि यो यसलाई फेरि अर्को चाहिँ कार्यविधि बनाएर पनि लिएर जान सकिन्छ। तत्काल जागरण ल्याउनलाई गरेपछि पाइन्छ भन्ने किसिमको चाहिँ के अरे जागरण ल्याउनको लागि पनि हामीले मासु, अन्डा, दुध, कफी, मह यी सबै क्षेत्रमा थोरै थोरै पैसा चाहिँ के अरे हामीले दिने निर्णय गरेका कार्यविधि बनाएर हामी प्रयत्न गर्छौँ। अहिले गएको वर्षमा साँच्चै कुरा गर्ने हो भने बाख्रामा मात्रै हाम्रो 50 रुपियाँ मात्रै दिँदा पनि 30 लाख रुपियाँ मासुमा मात्रै गएको छ। एउटा खसी बोकाको मासुमा मात्रै 30 लाख रुपियाँ गएको छ। यस्तै चाहिँ भोलि हाम्रो आम्दानीको स्रोत भने हाम्रो जनतालाई भोलि 5 करोड पैसा छुट्याउन पनि हामीलाई आपत्ति छैन, तर जनता आफ्नो खुट्टामा उभिन सक्ने सामर्थ्य बनाउनु हाम्रो कर्तव्य हो। पूर्वाधार विकास हामीले गर्न सक्दैनौँ, ठुला पूर्वाधार गर्न सक्दैनौँ, तर जनतालाई आत्मनिर्भर बनाउने योजना सितगंगा नगरपालिकाले मेरो कार्यक्रममा मैले सोचेको कार्यक्रम हो र यो अगाडि बढाउन हामी प्रयत्न गरिरहेका छौँ। जबसम्म हाम्रा किसानहरू आफ्नो खुट्टामा उभिन सक्दैन, आत्मनिर्भर बन्न सक्दैनौँ, जति कुरा गरे पनि गरेर खाने सोचको विकास हुँदैन, तबसम्म हाम्रो चाहिँ समाज परिवर्तन हुँदैन भन्ने हिसाबले हामीले कृषि, पशुपालन र शिक्षा स्वास्थ्यलाई विशेष जोड दिएर हामी अगाडि बढाउने योजना बनाएका छौँ।
अनि सूर्यप्रसाद अधिकारीजी, अब कतिपयले तपाईँलाई के भन्छन् भने अब साधन स्रोतको हिसाबले त्यहाँको जुन ढुङ्गा, जुन गिटी, बालुवा सँगसँगै त्यहाँ भएको चाहिँ काठ, त्यसले चाहिँ आर्थिक रूपमा चाहिँ एउटा स्रोत बलियो आधारहरू छ, त्यसले चाहिँ आन्तरिक आय राम्रो भएको कारणले त्योबाट चाहिँ विकास निर्माणमा लाउन सकिन्छ।
ठुला
विशेष खालले योजना बनाउने हो भने भन्ने खालका कुराहरू धेरै जसोले गर्छन्। अब त्योबाट चाहिँ कतिको आय स्रोत लिएर विकास निर्माण लाउन सक्ने सम्भावना अथवा चाहिँ कानुनका कुराहरू हुन सके, ऐनका कुराहरू हुन सके, अनि फेरि अब त्यहाँ धेरै कुराहरू निगरानीको कुराहरू छ, अनुगमनको कुराहरूले पनि त्यसलाई प्रभाव पार्छ, के कस्तो सहज देख्नुहुन्छ खास गरी?
ठिक, यो प्रश्नले धेरैलाई धेरैको मन मस्तिष्कमा सितगङ्गा नगरपालिका ठुलो छ, यसको आम्दानी स्रोत ठुलो छ भन्ने कुरा धेरै यहाँ जिल्लावासी मात्रै नभएर बाह्य अरू जिल्लाका बासिन्दाहरूमा पनि यो कुरा मन मस्तिष्कमा घुसेको छ। विशेष गरी हाम्रा युवाहरू, विदेश जाने युवाहरूले त्यत्रो आम्दानीको स्रोत छ, कहाँ गयो, के भयो, व्यवस्थित गर्न सकेन नगरले भन्ने कुरा कता कता गुनासो मैले भएको सुन्न पाउँछु। र त गर्व पनि कसैले गर्नुहुन्छ, हाम्रो ठुलो छ, हाम्रो चाहिँ वन क्षेत्र ठुलो छ भनेर कुरा पनि गर्नुहुन्छ। साँच्ची हो, के भने वन क्षेत्र ठुलो छ, राष्ट्रपति चुरेसँग सम्बन्धित भएकोले यहाँबाट काठ व्यवस्थित रूपमा हामी निकाल्न नसकेको कुरा पनि मैले जाने गरेँ। केही मात्रामा अहिले वैज्ञानिक वन बनाउने भनेर केही 5-7वटा योजनाहरू अगाडि बढेका छन्, त्यसले पनि गति लिन सकेको छैन। एक दुईवटा ठाउँमा काम भएको छ। त्यो वनको काठ निस्किँदाखेरि नगरलाई आउने करिब 10% भनिएको छ, त्यो पनि अहिले टुङ्गोमा पुगिसकेको छैन। त्यसरी वनबाट आउने स्रोत पनि व्यवस्थित हुन सकेको छैन। त्यसरी राज्यले लिने जुन कुरा गरिरहेको छ त्यसबाट आउने सीमित पर्सेन्ट मात्रै आउने हो र त्यो पनि अहिलेसम्म हामीले पाएका छैनौँ। र विशेष गरी संविधानमा लेखिएको छ, ठुलो भूगोलमा ठुलो भएको हिसाबले त्यसलाई चाहिँ गएर जुन चाहिँ हाम्रो योजनामा आउनु पर्ने हो, जसरी चाहिँ बजेट बनाउनु पर्ने हो, त्यो चाहिँ त्यहाँ लेखिएको भए तापनि त्यो स्रोत व्यवस्थापन हामीले हाम्रो हुँदा हुँदा पनि राज्यबाट हामीले पाएका छैनौँ। जसरी वन क्षेत्रबाट आउनु पर्ने त्यो भएको छैन। अनि नदीजन्य पदार्थलाई पनि अहिले हामीले गराएर हामीले केही खोलाहरू 17-18 खोलाहरू टेन्डर प्रक्रिया मार्फत गऱ्यौँ। यसलाई पनि गएर जिल्ला समन्वय समितिको मार्फत अलिकति समन्वय गरेर अगाडि बढ्ने प्रयत्न हुन्छ। कतिपय कुरा भनेको बेलामा हुँदैन, अलि ढिलासुस्ती हुने, गर्नुपर्ने, समय रिपोर्टमा आउन नसक्ने र सिधै निर्णय गराएर दिन पनि अलिकति असुविधा, यो कानुनले पनि, नियमले पनि, कार्यविधिले पनि अलिकति नमिल्ने भएकोले अलि ढिला हुन सक्छ। तर हामीले सुरुवात गऱ्यौँ। गत वर्ष पनि हामीले करिब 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 2 करोड बराबरको चाहिँ आम्दानी स्रोत हामीले जुटाउने अवस्था भएका छौँ। यसरी राज्य स्रोतको बाँडफाँड गर्दाखेरि पनि 60 र 40, जसरी 60% हामीले भने प्रदेशलाई 40% पुर्याउने छ, त्यस्तै वन क्षेत्रको आम्दानी पनि करिब 25% भनिएको छ। त्यो त्यसरी हामीले छुट्याएर अहिलेसम्म पाएका छैनौँ। भूगोल ठुलोको आधारमा हामीले राज्यबाट पाउने सुविधा पनि हामीले पाएका छैनौँ र देख्दा ठुलो छ भनिएको छ, अनि चाहिँ यसमा खर्च कति होला, जस्तो 100 मैले अहिले उदाहरण दिएँ, 130 वर्ग किलोमिटरको एउटा नगरले पाउने सुविधा अनि 730 वर्ग किलोमिटरले नगरले पाउने चाहिँ जुन स्रोत साधनको व्यवस्था छ, यसले सन्तुलित विकास भएको छैन र हाम्रो सीमित साधन र स्रोतलाई यो परिचालन गर्नलाई हामी थालनी गरेका छौँ। प्रदेशले भर्खर नियम कानुन बनाउँदैछ, सङ्घले बनायो, अहिले पनि त्यसलाई अहिले हामी ढुक्कसँग भन्न सकिरहेका छैनौँ। अब यसलाई हामी आफैले व्यवस्थित गर्न सकेका छैनौँ। सामुदायिक वनहरूका आफ्नै नियम छन्, त्यसमा पनि समुदायको आफ्नो अधिकार छ, संरक्षण गर्ने अधिकार, अनि चाहिँ नगरलाई बुझाउने पनि फेरि त्यही किसिमको सुरुवातको मात्रै गरेका छौँ र यसरी हामीले सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ। तर हामीले योजना अब के बनाउने हो भने सितगङ्गा नगरपालिका, हाम्रो सोच सितगङ्गा नगरपालिकामा उत्पादित सबै काठहरू सितगङ्गा नगरपालिकामै ठुला सहमिल बनाएर र चिरान गरेर यहाँका युवाहरूलाई काम दिएर अनि त्यसबाट चाहिँ अरू फर्निचर उद्योग तयार गरेर बाहिर पठाउन सक्यो भने मात्रै सितगङ्गाको चाहिँ के अरे रोजगारमा टेवा दिन्छ। यो हामीले भन्दै गर्दा राज्यबाट पाउने सुविधा जसरी चाहिँ के अरे कानुनहरू बनेका छन्, 500 मिटर टाढा अनि घना बस्ती भएको भन्ने केही केही कुराहरू त्यहाँ छन्। हाम्रा चुनढुङ्गाका कुरा गर्नु, अब त्यहाँमा पनि अलि लगानीकर्ताहरू हामीले त्यो किसिमको भेटाएको छैन। अहिले एउटा मैले भने जस्तै सितगङ्गाभरिकै काठ, हाम्रो जिल्लालाई चाहिने काठ, आपूर्तिमा चाहिने काठ, हाम्रो सितगङ्गालाई चाहिने बाहेक बढी भएको काठ अहिले हामीले पलङ, बिस्तारा, सोकेस यो मात्रै नभएर हामीले चाहिँ गएर हामीले भवन निर्माणमा प्रयोग गर्ने चौकस झ्यालका काठहरू पनि हामी त्यहाँ निर्माण गरेर बाहिर पठाउन पायो भने तब मात्रै सितगङ्गाको युवाहरूले अरू रोजगारको अवसर हुन्छ। त्यो अवस्थामा पुग्नलाई लगानीको कुरा आउँछ। लगानी हाम्रो नगरसँग छैन। लगानीकर्ताहरू यो ठाउँमा आउनलाई हिचकिचाइरहेका छन्।
त्यो वातावरण बनिरहेको छैन। देख्दा मात्रै हामीसँग छ, ठुलो भूगोलमा छ, तर हामीले चाहिँ त्यो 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 स्तरको किसिमको हाम्रो त्यो ढङ्गले हामी अगाडि बढ्न नसकेको कुरा पनि मैले आम दाजुभाइ दिदीबहिनीहरू, नगर बहिनीहरू, नगरवासीप्रति मैले यो जानकारी गराउँ, जिल्लावासीहरूलाई पनि यो अवगत भएको कुरा धेरै बुद्धिजीवीले बुझ्नु भएको छ। तर यसलाई व्यवस्थित गर्न योजना बनाइरहेका छौँ, सोच बनाइरहेका छौँ। हामीले भर्खर जिल्ला वनमा पनि हामीले कुरा गऱ्यौँ। अब हामीले नगरमा चाहिँ एक दुईवटा ठुला योजनाहरू चाहिँ के आरा मिलहरू राख्ने अनि फर्निचर उद्योगको व्यवस्था गर्ने। हाम्रो सामुदायिक वन, यो वनभित्र मात्रै माने सरकारी सामुदायिक वनभित्र मात्रै नभएर आबादीका काठहरू पनि प्रशस्त छन्। हाम्रो जनताका खर्यानमा बारीमा प्रशस्त रूपमा काठ छन्। तिनी काठलाई पनि स्थानीय युवाहरूलाई परिचालन गरेर त्यहाँ फर्निचर उद्योग निर्माण गरेर हामीले पनि बाहिर पठाउन सक्छौँ। तर त्यसको लागि पनि अलिकति योजनाले गति लिन सकेको छैन, अवरुद्ध भएको छ। त्यसमा मैले भनिसकेँ, लगानीका कारणले पनि, भूगोलका कारणले पनि धेरै कुरा अहिले कन्फ्युज छ, मिलेको छैन। यसलाई मिलाउनलाई पनि केही समय लाग्ने भएको छ र अहिले हाम्रो थालनी यतातिर गएको कुरो पनि मैले जानकारी गराउँछु।
अब अन्तिममा जस्तै तपाईँले चाहिँ बेला बखतमा कुनै कार्यक्रममा तपाईँले बोल्दै गर्दा, सम्बोधन गर्दै गर्दा केही गुनासाहरू पनि गर्ने गर्नुहुन्थ्यो। खास गरी यो कर्मचारी समायोजन र सरुवाले गर्दाखेरि काम गर्नमा अलिकति असहज भएको, केही वडा सचिवले धेरै वडाहरू हेर्नुपर्ने बाध्यता भएको, अनि काम गर्छु भन्दा पनि अलिकति काम गर्न चाहिँ कर्मचारी समायोजनका कारणले, कर्मचारी अभावका कारणले गर्न नसकिएको कुराहरू बताउनुहुन्थ्यो। वास्तवमा अहिलेको अवस्था के हो?
अहिलेको अवस्था पनि साँच्चै त्यही हो। अहिले भर्खरै मैले 2 दिन अगाडि अब तपाईँहरू फेसबुक मार्फत देख्नुहोला, 5 जना कर्मचारी मैले बिदाई गरेँ त्यही सन्धिखर्क नगरपालिकाबाट। अब एउटा अधिकृत स्तरको कर्मचारीलाई मैले बिदाई गरेँ अनि महिला क्षेत्रमा सम्हाल्ने एउटा जनशक्ति खरदार स्तरकोलाई मैले बिदाई गरेँ, स्वास्थ्यकोलाई बिदाई गरेँ। अहिले नगरमा साँच्चै केही महिना, 1-1.5 महिना अगाडि मात्रै बल्ल शिक्षाको अधिकृत आउनु भएको छ। शिक्षाको अधिकृत 6 महिनासम्म नपाउँदा मैले शिक्षाले जुन स्पिड लिन, यस्तो समस्या सितगंगा नगरपालिका मात्रै नभएर अरू गाउँपालिका नगरपालिका पनि भएको मैले सुन्न पाएको छु। तर विशेष गरी सितगंगा नगरपालिका त यो सबैभन्दा यो क्षेत्रमा ग्रसित भनेको सितगंगा नगरपालिका। मैले बार बार यो कुरो अनुरोध गरेँ, सितगंगा नगरपालिकामा यो अवस्था छ, ठुलो छ, धेरै अब कुनै योजनाहरू जाँदा, कुनै योजनाको अनुमोदन गर्न जाँदा, सार्वजनिक परीक्षण गर्न जाँदा दिनौँ बित्ने, एउटा योजनालाई दिनौँ बित्ने सितगंगा नगरपालिकाको चाहिँ अवस्था यस्तो छ, कर्मचारी व्यवस्थापन भएको छैन भनेर यो कुरो अब हामीले त्यति कुरा अगाडि राख्दा राख्दै पनि हामीले एकातिर कुरा राखिरहेका छौँ, काम गर्नै पर्ने हुन्छ। र यसरी यसलाई व्यवस्थित गर्न हाम्रा कर्मचारीहरूलाई पनि बिहान 8 बजीदेखि 9 बजी, 10 बजी, 8 बजी साँझसम्म चाहिँ 4-5 बजीसम्म हामीले 4-5 जना भएका कर्मचारीहरूलाई पनि हामीले यसरी खटाउनु परेको छ, गरिरहनु भएको छ। जो जति हुनुहुन्छ त्यसलाई चाहिँ प्रयास गरिरहेका छौँ। सोचे जस्तो कामले गति लिन सकेको छैन, हामी सन्तोष छैनौँ, कर्मचारी व्यवस्थापनबाट हामी सन्तोष छैन। यो चाहिँ के अरे सङ्घ र सङ्घले खेल्ने भूमिका चाहिँ अहिलेसम्म प्रयास मात्रै गरेको छ भन्ने कुरा आएको छ। रियालिटी रूपमा चाहिँ के अरे हामीले त्यसलाई हामीले आफ्नो उसबाट नजिकबाट त्यसलाई चाहिँ के अरे अनुभव गर्न नपाएको कुरा हो। र यसरी हामीले 2 वर्ष यसरी गुजार्दै गएका छौँ। अब हेरौँ आउने समयमा यो आर्थिक वर्षबाट कसरी स्पिड लिन्छ। यही अवस्थामा रह्यो भने साँच्चै राज्यले सङ्घले लिएको परिकल्पना गरेको सङ्घीय जुन चाहिँ के अरे स्वरूपको चाहिँ कल्पना छ, यसलाई चाहिँ गएर जसरी चाहिँ हामीलाई हात खुट्टा बाँधेर कुनै कर्मचारी हामीलाई अधिकार दिनु पर्यो, हामीले राख्न सक्छौँ। नगर साँच्चै नगर स्वायत्त हो, यहाँ अधिकार सम्पन्न हो भने स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ के अरे हामीले जिम्मेवारी हामीले चाहिँ के अरे लिने हो भने कर्मचारी पनि खरदार सरकारका कर्मचारी, अधिकृत स्तरका कर्मचारीहरू पनि व्यवस्थापन गर्ने साँच्चै त्यो किसिमको साधारण स्रोत र ऐन कानुन बनाइदिन्छ भने हामी सामर्थ्य छौँ, हामी चलाउन सक्छौँ, हामीले चाहिँ के सुशासन दिन सक्छौँ। यो कुरामा चाहिँ हामी दृढ विश्वासका साथ हामीले चाहिँ के हाम्रो जनतामाझ भन्न सक्छौँ र हामीले चाहिँ यो काम गर्न पनि हामी प्रतिबद्ध छौँ।
अब अन्तिममा तपाईँले चाहिँ भन्न खोजेको, मैले सोध्न छुटाएको त्यस्तो कुराहरू केही छ प्रमुखज्यू?
हामीले देखेको सपना, मैले पनि सितगंगा नगरपालिकालाई अरू स्मार्ट सिटी जस्तै सुन्दर, शान्त, समृद्ध सितगंगा नगरपालिका बनाउन सकौँ भन्ने अठोटका साथ म राजनीतिमा लागेको हो। र यो मैले पनि कुनै अहिलेसम्म मैले थकाइ मारेको छैन। वर्षमा कुनै दिन बिदा पर्व दसैँ र तिहारको टिका लाउँदा कुनै त्यही समय अलिकति बिताएको छु भने 5-7 घन्टा बढी बिताएको छु भने त्यसै क्षेत्रमा बिताएको होला। कुनै समय पनि मैले सितगङ्गाको नगरको हितभन्दा मैले बाहिर सोचेको छैन। र यसरी योजना बनाउँदै गर्दा, काम गर्दै गर्दा मैले सुख दुःख दुईटै कुरा अनुभव गर्दै आएको छु र चाहिँ के सितगङ्गालाई झन् पछि झन् गतिशील रूपमा अगाडि बढाउने कुरामा र यो दिगो विकास कसरी गर्न सकिन्छ, यहाँको जनता कसरी आत्मनिर्भर भएर बन्न सक्छ, सुखी र समृद्ध कसरी बन्न सक्छ, कुन योजना हामीले अगाडि बनाउँदा राम्रो हुन्छ, कुनै योजनाहरू व्यवस्थित ढङ्गले अगाडि बढाउँदा हुन्छ भन्ने कुरामा दिनरात हामी तल्लीन भएका छौँ। यसमा चाहिँ धेरै हाम्रा सहयोगी मित्रहरूले, बुद्धिजीवी मित्रहरूले पनि साथ र समर्थन दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। योभन्दा राम्रो हुन्छ, यसरी गर्नुहोस् भनेर उनीहरू धेरै क्षेत्रबाट पनि मैले सल्लाह सुझाव पाएको छु र हामीले देखेको सपना त्यो हो। हामी राजनीतिमा लागेको पनि हाम्रा शहीदले देखाएको बाटो पनि समृद्ध नेपाल, हामी सुखी जनता भनेर हामीले कल्पना गरेका छौँ। त्यस्तै सितगङ्गा नगरपालिका मात्रै नभएर जिल्लाको समग्र विकासका लागि पनि हामी एकढिक्का भएर अगाडि बढौँ। यसलाई चाहिँ सन्तुलित विकास कसरी बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले यसलाई कसरी विकास गर्न सकिन्छ, पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, पूर्वाधार क्षेत्रमा चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा यो हाम्रो सितगङ्गा मात्रै नभएर सिङ्गो जिल्लाभित्र पनि हामी छलफलको विषय बनाउनुपर्छ भनेर मैले बार बार यो चाहिँ सबै राजनीतिक पार्टी, सञ्चारकर्मी साथीहरू, जनप्रतिनिधिहरू र आम दाजुभाइ दिदीबहिनीहरूसँग मैले बार बार ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, बोल्ने पनि गरेको छु। र कतिपय कुराहरू हाम्रा समाजमा अझै अशिक्षाका कारण, बुझ्न नसकेका कारण छन्। हाम्रा कतिपय कुराहरू गाउँघरमा पूर्वाग्रही ढङ्गले हेर्ने छन्, राजनीतिक गन्धले पनि ग्रसित बनाएको छ। त्यो सानोभन्दा सानो सोच भन्दा त्यसलाई त्यागेर सबै राजनीतिक पार्टी हामी जनप्रतिनिधि त्योभन्दा माथि उठेर कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा लाग्न कुरा पनि मैले यो बार बार आग्रह पनि गरेको छु। मैले धेरै जनप्रतिनिधि साथीहरूलाई बुझेको छु, जसले जिम्मेवारी पाउनु भएको छ उहाँ आतुर हुनुहुन्छ, कसरी हाम्रो पालोमा कसरी चाहिँ यो व्यवस्थित गर्न जाने, सितगङ्गा अब हाम्रो जिल्लाभरिकै चाहिँलाई कसरी जाने, जसरी जिम्मेवारी सम्हाल्नु भएको छ। देशैभरिका जनप्रतिनिधिहरू मैले देख्छु उत्साहका साथ अगाडि बढ्नु भएको छ। त्यो उत्साह ममा पनि छ, मैले पनि त्यसलाई चाहिँ के गएर त्यही ढङ्गले चाहिँ मैले पनि आफूलाई सितगङ्गा नगरपालिकालाई कसरी व्यवस्थित गराउने, आम दाजुभाइ दिदीबहिनीहरूले कसरी सेवा सुविधा निकाल्दै आत्मनिर्भर बन्दै सुखी र समृद्ध नेपाल बन्न सक्छ, हाम्रो नगर बन्न सक्छ भन्ने कुरामा मैले यो योजना साथ अगाडि बढाएको छु। यसको लागि म निरन्तर लाग्ने कुरा पनि म यो लोकप्रिय रेडियो देउराली मार्फत जानकारी गराउन चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आज हामीसँग खास गरी सितगङ्गा नगरपालिकाको विकास निर्माण, आगामी सितगङ्गा नगरपालिकाका योजना र 2 वर्षको कार्यकाल, जुन 2 वर्षको अवधिमा चाहिँ गरेका विकास निर्माणका कामहरू के कसरी अगाडि बढे, के कस्ता बाधा अर्चनाहरू आइपरे र आगामी दिनमा के कस्ता गतिविधिहरू अगाडि बढ्दैछन् भन्ने विषयमा केन्द्रित रहेर सितगङ्गा नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीसँग छलफल गऱ्यौँ। यो छलफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 077 420 381मा तपाईँले सल्लाह सुझाव दिनुभयो भने हामी आगामी दिनमा उहाँका सल्लाह सुझावलाई तपाईँहरूले दिएका सल्लाह सुझावको प्रश्नको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। अति समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो नगर प्रमुख सूर्यप्रसाद अधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आजको कार्यक्रम देउराली बहसबाट प्राविधिक मित्र लक्ष्मण घिमिरेलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रुद्रमणि भूषाल पनि बिदा हुन्छु। नमस्कार।